मैले शराब हेर्नै छोडेँ, तिम्रो मुहार देखेपछि मैले गुलाब हेर्नै छोडेँ।
वाह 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 वाह, क्या बात।
तिम्रो मुहार देखेपछि पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको।
वाह। थापालाई म हृदयले स्वागत गर्दछु। नेपाली गजलका अत्यन्त जहिन जहिनदार बहुत मसहुर गजल।
सबैलाई नमस्कार। यो सानो सानो माहौलमा पढ्न चाहिँ खुब मजा आउँछ। एउटा ठुलो माहौलमा पढ्ने अर्कै किसिमका गजलहरू हुन्छन् र सानो माहौलमा हामी आफू आफूमा बसेर सुन्ने गजलहरू अर्कै हुन्छन्। त मैले चाहिँ ठुलो महफिलमा भन्दाखेरि चाहिँ अलि सजिला गजलहरू हैन, जस्तै शान्तिजीलाई अगाडि देखिरहेको छु। तिम्रो अधर पिउँदै गएँ, तिम्रो अधर पिउँदै गएँ, मैले शराब हेर्नै छोडेँ।
वाह
तिम्रो अधर पिउँदै गएँ, मैले शराब हेर्नै छोडेँ, तिम्रो मुहार देखेपछि मैले गुलाब हेर्नै छोडेँ।
वाह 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 वाह, क्या बात, क्या बात।
तिम्रो मुहार देखेपछि मैले गुलाब हेर्नै छोडेँ।
तिम्रो मुहार देखेपछि मैले किताब हेर्नै छोडेँ, हेर्नै छोडेँ।
तिम्रो अधर पिउँदै गएँ, मैले शराब हेर्नै छोडेँ, तिम्रो मुहार देखेपछि मैले गुलाब हेर्नै छोडेँ।
वाह
सिक्दैछु यो माया के हो, धेरै पढेँ पढ्दैछु म।
वाह
सिक्दैछु यो माया के हो, धेरै पढेँ पढ्दैछु म। तिम्रो नजर पढ्दै गएँ, मैले किताब हेर्नै छोडेँ।
वाह वाह वाह, मैले किताब हेर्नै छोडेँ।
तिम्रो नजर पढ्दै गएँ, मैले किताब हेर्नै छोडेँ। यति सुनाएर यो चाहिँ म धेरै ठुलो माहौलमा सुनाउने गर्छु। र हामी होइन क्लोजहरूमा चाहिँ के हुन्छ भने सर, आफूले चाहिँ वा वा आउने गजल होइन कि सर, त्यसमा चाहिँ विचार गर्ने गजल सुनाउनुपर्छ भन्छु म।
यो सानो माहौल थोरै।
जस्तो एउटा अर्को टुक्रा सुनाउँछु नि, म गजलमा जान्छु। आँखा बगेर आयो बादल खुलेको बेला, आँखा बगेर आयो बादल खुलेको बेला, पत्कर भोमन सुकेर, पत्कर भोमन सुकेर फागुन फुलेको बेला, पत्कर भोमन सुकेर फागुन फुलेको बेला, बिर्सन्छु सास फेर्न चल्दैन ढुकढुकियो, बिर्सन्छु सास फेर्न चल्दैन ढुकढुकियो, यस्तो भएर आउँछ उनलाई भुलेको बेला, यस्तो भएर आउँछ उनलाई भुलेको बेला,
आँखा बगे बादल, ओहो, बिर्सन्छु साथ जस्तो उनलाई भुलेको।
उनलाई भुलेको बेला, बिर्सन्छु सास फेर्न चल्दैन ढुकढुकियो, यस्तो भएर आउँछ उनलाई भुलेको बेला, पत्कर भोमन सुकेर फागुन फुलेको बेला।
वाह, आगो फुलेको।
दुईवटा अब यो अलिकति गाह्रो गजल भएको हुनाले हाम्रो क्लोज सर्कलमा गाउनुपर्छ भन्नुपर्छ भनेको हो। एउटा गजल सुनाउँछु। बाबा साहब। पात पत्कर घाम बादल माटो पत्थर आँसुको। खास यो अलिकति उगाउनु पर्ने के अरे तरन्नुममा गाउनु पर्ने। अब हजुर अगाडि गाउँदाखेरि मैले कहाँ तरन्नुममा गाउन सक्छु म। पात पत्कर घाम बादल माटो पत्थर आँसुको,
आँसुको,
पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको।
वाह,
बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको। अस्तिको गजलको यो सेकेन्ड पार्ट है,
ताल सुन्दर,
अस्तिको सेकेन्ड पार्ट। पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको। चम्किएको हैन यसै ज्योति जस्तै रातमा, हैन यसै ज्योति जस्तै रातमा, यो खुसीमा रङ्ग पोते को छ भर्खर आँसुको।
चम्किएको, यो
चम्किएको होइन यसै ज्योति जस्तै रातमा, यो खुसीमा रङ्ग पोतेको छ भर्खर आँसुको। बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको।
वाह, बहुत राम्रो।
चोट लाग्यो आँसु दुख्यो छैन कोही साथमा।
चोट लाग्यो।
चोट लाग्यो आँसु दुख्यो छैन कोही साथमा, छैन कोही छैन केही ओखती खै छैन डाक्टर आँसुको। बुझ्न थाले यो जगत हो तालो सुन्दर आँसुको।
डॉक्टर साहब के सामने बैठ के कह रहे हैं।
अस्ति पनि आएको थिएँ है डाक्टर साहब,
डॉक्टर छैन,
आँसुको डाक्टर।
छन्द मात्रै फरक,
आँसुको डाक्टर छैन नि डाक्टर साहब।
हजुर हजुर, अर्कै भन्नुभयो।
अर्कै बहरमा आयो आज अर्कै बहरमा आयो अर्कै।
जिन्दगी के हो कसैको नासो हो या बन्दकी,
फाइला तुन फाइला
ला तुन फाइला तुन फाइला। जिन्दगी के हो कसैको नासो हो या बन्दकी,
बन्दकी।
जिन्दगी के हो कसैको नासो हो या बन्दकी, प्रश्न सोधे आँसु नै हो मात्र उत्तर आँसुको,
आहा, प्रश्न सोधे आँसु नै हो।
मात्र उत्तर आँसुको। जिन्दगी के हो कसैको नासो हो या बन्दकी, प्रश्न सोधे आँसु नै हो मात्र उत्तर आँसुको।
क्या
प्रश्न सोधे आँसु नै हो मात्र उत्तर आँसुको। हात हातै बिक्न थाले मूल्य चर्को राखियो,
हात हातै बिक्न थाले मूल्य चर्को राखियो।
हात हातै बिक्न थाले मूल्य चर्को राखियो, गाउँ सहरमा बढ्न थाले नौलो तस्कर आँसुको,
गाउँ सहरमा
बढ्न थाले नौलो तस्कर आँसुको। जान्छु भन्छौ जाऊ तिमी जाऊ,
जान्छु भन्छौ जाऊ तिमी जाऊ।
जान्छु भन्छौ जाऊ तिमी जाऊ, जानेलाई रोक्नु के, जान्छु भन्छौ जाऊ तिमी जाऊ, जानेलाई रोक्नु के, जान साथै हुन्छु पक्कै आत्मनिर्भर आँसुको, जान साथै हुन्छु पक्कै आत्मनिर्भर आँसुको। अलिक गाह्रो छ भनेको छ गजल। पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको, चम्किएको होइन यसै ज्योति जस्तै रातमा, यो खुसीमा रङ्ग पोतेको छ भर्खर आँसुको, यो खुसीमा रङ्ग पोतेको छ भर्खर आँसुको।
क्या बात। करूण थापा अब कस्तो लाग्छ भने बादल वर्षा बिजुलीबाट आउँदै आउँदै आँसुको संसारमा खेतीमा आइपुग्नु भएको छ र यो
आँसुमा आत्मनिर्भर हुँदै हुनुभयो।
आँसुमा आत्मनिर्भर हुने, त्यस कारणले आखिरमा पप्पा भारी ऐसा है, बर्खा बादल बिजुली सब हो के आंसू पे आके रुक गए हैं, क्योंकि सब मामला जाके वहीं तय होता है, इनको पता लग गया है।
आँसु पे मामला आ गया।
बहुत बहुत शुक्रिया आपका। Thank you.